नमस्कार, नयाँ वर्ष 2026 को शुभकामना सहित हजुरहरूलाई फेरि हाम्रो आँखी झ्याल च्यानलमा स्वागत गर्दछु। र अहिले भने चाहिँ म आएकी छु नाङ्लो रेस्टुरेन्ट। हजुरहरू धेरैजनाले सुन्नु भएको छ अनि यहाँको खानाको स्वाद पनि लिनु भएकै छ। र विशेष नेपालीहरूलाई मनपर्ने मुखमै झुन्डिने भनेको चाहिँ हजुरहरूलाई थाहै होला तोङबा। हजुरहरूले यहाँ पनि आएर तोङबाको स्वाद लिन सक्नुहुन्छ। एकमात्र तोङबाको स्वाद पाउने भनेको खानु मनपर्ने अथवा नेपाली यो लोकल एरियामा पाउने भनेको चाहिँ तोङबा चाहिँ यहीँ नाङ्लो रेस्टुरेन्टमा मात्रै हो। र अहिले मैले कता कता सुन्दैछु अफर चलिरहेको छ नाङ्लो रेस्टुरेन्टमा भनेर, र त्यसको बारेमा आज चाहिँ हामी यहाँको अनरसँग नै बात गर्नेछौँ। आउनुहोस्। र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ खाना मात्रै नेपाली नभएर डेकोरेसनहरूदेखि लिएर नाङ्लो नामै नाङ्लो छ होइन, नामै नाङ्लो। अब नाङ्लो भनेपछि हाम्रो नेपालीहरूको एकदमै चाहिने, जो हामीलाई अब धेरै प्रकारको अब बिहामा चाहिने भयो, बराली गर्दा भयो, त्यो सबै कुरोमा चाहिनेहरू छ। अन्त स्पेसली भनेको चाहिँ यो गोबरले लिपेको हेर्नु सक्नुहुन्छ। अहिले पहिलाको जमानामा चाहिँ हामी त्यही गोबरले लिपेको घरमा नै बसेर हुर्केको, तर अहिले यो गोबर भनेपछि अब छुनु पनि घिन लाग्ने टाइपकोहरू गर्छ नानीहरूले होइन। र यो देख्दाखेरि पनि हाम्रो नेपालीपन झल्किन्छ, पुरानो यादहरू आउँछ। धेरै नै राम्रो यस्तो मजाले डेकोरेसन गर्नुभएको छ। र आउनुहोस्, म सँगसँगै हजुरहरूलाई म नेपाली खानाको स्वाद सँगसँगै नेपाली डेकोरेसन पनि हजुरहरूलाई देखाउनेछु। र हजुरहरूले यहाँ पस्ने बित्तिकै देख्न सक्नुहुन्छ हाम्रो नेपालीपन देख्ने बित्तिकै गोबरले लिपेको मकैको झुत्ता, डोकोमा यसरी मकै राखेको, यो देख्ने बित्तिकै हामीले चाहिँ पुरानो त्यो पुर्खौली बाजे बोजूहरूले त्यो मकै यसरी छोडाएर यसरी झुत्ता पारेर राखेकोहरू हामी देख्ने गर्छौँ होइन। अहिले त त्यो अब एउटा उयो नै भइसकेको छ, हराइसकेर विलिन भएर गइसकेको छ। र यसको बारेमा आज हामी यहाँको अनरसँग नै कुरा गर्नेछौँ, के कस्तो रहेछ। नमस्ते, यहाँ हुनुहुन्छ नाङ्लो रेस्टुरेन्टको अनर, र हजुरलाई आँखी झ्याल च्यानलमा धेरै स्वागत गर्दछु।
नमस्ते। हजुर नमस्ते।
सर्वप्रथम चाहिँ मलाई चाहिँ यहाँको इन्टेरियर जुन छ यो चाहिँ युनिक टाइपको छ। यो सोच चाहिँ तपाईँलाई कहाँबाट आयो? किनकि गोबरले लिप्नु, माटो गोबरले लिप्नु भनेको चाहिँ हाम्रो पुरानो त्यो आफ्नोपन होइन, बाजे मेमेहरूले चाहिँ त्यसरी कुराहरू गरेको सुनेको थियौँ होइन, यसरी हामीले गोबरले माटोले लिपेको घरमा बसेको भनेर। तर अहिले त अब टाइल्सहरू छ होइन। यसको बारेमा चाहिँ हजुरलाई कसरी सोच आयो त्यो पनि हाम्रो दर्शकवृन्दहरूलाई भनिदिनुहोस् होला।
हजुर, थकाली रेस्टुरेन्ट भनेकै अब आफ्नोपन होइन, नेपालीको अब हाम्रो नेपालीको खानपिन हुन्छ।
हजुर
त्यही लागि चाहिँ आफ्नोपन झल्काउनुको लागि अब नयाँ सालमा हामीले नयाँ डेकोरेट गरेको छौँ। हेर्नुहोस्, पहिलेको अब भिडियोमा तपाईँले देख्नुहुन्छ टाइल्स टाइल्स छ यहाँनिर। त्यो टाइल्सलाई लिपेर चाहिँ हामीले यो गोबरको सबै लिपेर अब नेपालीपन आफ्नोपन झल्काउनुको लागि चाहिँ हामीले अब यहाँ भित्रबाट पस्ने बित्तिकै चाहिँ अब आफ्नै घर आएको जस्तै, माइत आएको जस्तै होइन, ससुराली गएको जस्तै लागोस्, मान्छेलाई आफ्नोपन होस् भनेर चाहिँ हामीले यो डेकोरेट गरेको छौँ।
हजुर हजुर हजुर, त्यही त। अब अरू जग्गातिर जाँदाखेरि चाहिँ अब थुप्रै अरू अरू प्रकारको नामहरू टेबलको खासै चाहिँ अब थुप्रै रेस्टुरेन्टहरूमा गएको छ होइन।
हजुर
तर यसरी टेबलको नामहरू जस्तै यहाँ सालीको घर हेर्न सक्नुहुन्छ होइन, अन्त माइत मामा घर, योहरू राख्नुको चाहिँ मेन उद्देश्य होइन हजुरको चाहिँ के छ त्यो भनिदिनुहोस् ल यसको बारेमा पनि।
हजुर, अब यो भन्नु जाँदा पनि तपाईँहरूलाई त्यही हुन्छ कि आफ्नोपन, जस्तै कि छिमेकी घर होइन, टेबल 1 टेबल 2 अरूतिर जाँदाखेरि तपाईँले देख्नुहुन्छ होइन, अरूतिर अब रेस्टुरेन्टतिर अब टेबल 1 टेबल 2 को अर्डरहरू यस्तो भन्छ।
हजुर
अन्त हाम्रो चाहिँ अब यो नेपाली रेस्टुरेन्ट भएकोले अब हामीलाई चाहिँ सोच आयो कि यो छिमेकीको घर होइन, ससुराली, अब हामीले भित्रबाट अर्डर दिनु जाँदा छिमेकी घरमा पुऱ्याइदियो यो अर्डर हो, त्यस्तो भन्दा आफ्नोपन क्या झल्किन्छ।
हजुर हजुर
त्यही लागि अब आउँदाखेरि पनि राम्रो लाग्छ मान्छेहरूलाई, जसको ससुराली छैन होइन, जाने ठाउँ छैन भने पनि ससुरालीमा जाउँ है आज त बसेर खाऊँ भन्दा पनि भयो होइन।
हजुर हजुर
सोल्टिनीको घर अब छानी छानी जहाँ जाने इच्छा छ होइन, यहाँ आएर अब खाँदा हुन्छ। जस्तो कि खाना पनि हामीले अब झर्का थालमा दिन्छौँ होइन, मजाले ससुरालीमा कसरी जाँदा अब खाना हामीलाई मेजमान गरेर दिनुहुन्छ, त्यस्तै प्रकारले हामीले यहाँनिर त्यही थाली दिन्छौँ।
हजुर हजुर हजुर
र त्यो चाहिँ अब ससुराली जाँदाको अब तिर्सना चाहिँ यहाँ मेट्न सक्नुहुन्छ तपाईँहरू आएर।
हजुर हजुर, एकदमै राम्रो सोच। चाहिँ मलाई के देखाउनु मन पर्यो भन्दाखेरि चाहिँ भान्साघर होइन, अहिले चाहिँ हामी के भन्छौँ किचन, उभिएरै हामी ग्यासमा पकाउने गर्छौँ होइन। धेरै नै अब अहिले चाहिँ हामीले चुल्हाभन्दा बेसी हामीले ग्यासको प्रयोग गर्ने गर्छौँ, किनकि ढिलो भइरहेको हुन्छ, अत्तालिएर के गरेर के गरेर। तर त्यो समयमा अब ग्यास थिएन, तर पनि होइन हाम्रो पुर्खौलीहरूले त चुल्हामै पकाउँथ्यो नि त, जति नै भ्याइ नभ्याइ भए पनि। तर अहिले के छ, हामीले भ्याउँदैन भन्यो, ग्यास अर्डर गर्यो, त्यसरी पकाउँछ। तर जसरी हामीले चुल्हामा पकाएको चुलामा पकाएको खाना अनि ग्यासमा पकाएको खानामा अनुभव गर्न सक्नुहुन्छ हजुरले कुन चाहिँ मिठो हुन्छ? हरेकको मुखबाट सुन्छौँ हामी चुलामा पकाएको खाना एकदमै टेस्टी हुन्छ भनेर। अन्त यो जस्तो अब भान्साघर बनाउनु भएको छ हजुरहरूले, यसको कन्सेप्ट चाहिँ हजुरहरूलाई कताबाट आयो त्यो पनि भनिदिनुहोस् होला।
हजुर, यो चाहिँ हामीलाई कसरी आयो भनेदेखि यो हामीले नानीहरूले बिर्सिसके हाम्रो पुरानो कल्चरहरू होइन, जस्तै कि यो खरको घर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो त अहिले हाम्रो नानीहरूले देख्दै देख्दैन होइन, सबै पक्काको किचन हुन्छ, सबै कुरो अब नयाँ मोडर्न हुँदै गएको छ।
हजुर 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 हजुर
र यो चाहिँ हामीले हाम्रो संस्कृतिलाई बचाउनुको निम्ति अब सेल्फी खिच्छ होइन, सेल्फीमा अब नाना थरीकाको अरूतिर हुन्छ, तर यो हाम्रो नेपालीको होइन यो कल्चर चाहिँ हामीले यो एउटा अब फोटो खिच्दाखेरि मेमोरीको रूपमा पनि हुन्छ, नानीहरूलाई अब चिनाउन सक्नुहुन्छ।
हजुर हजुर
जस्तै कि यो सबै कुरो यो सबै बिर्सिसकेको छ नानीहरूले, त्यो के हो यो के हो, यो चुला यस्तो हुन्छ होइन, नुनको ढुङ्ग्रो यो हुन्छ, लालटिन के हो, यो त देख्दा पनि देख्दैन अहिले। अब बिजुली बत्ती अहिले त आएको छ होइन, त्यसले गर्दाखेरि यो हेर्नु यो सिलोटा जस्तै कि यसमा त अहिले अब मिक्सी छ घ्यार्र भइहाल्छ अचार होइन, उयोहरू भयो के अरे मसलाहरू सबै भइहाल्छ।
हजुर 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 एकैछिनमा।
यो जस्तै कि यो मकै चाल्ने, यो त अहिले कहाँ छ पपकर्न एकैतालमा कुकरमा ल पटक पटक
अहिले भन्नै पर्दाखेरि चाहिँ के भन्नु मन पर्यो भन्दाखेरि चाहिँ पहिलाको जमानामा चाहिँ हाम्रो अब आमा मेमेहरूले चाहिँ ए जा जा पल्लो घरबाट त्यो मकै चाल्ने लिएर आइज, आज मकै भुटेर खानुपर्छ भन्नुहुन्थ्यो होइन। अन्त त्यो सम्झना आयो क्या त यसले चाहिँ। अहिले चाहिँ के छ, मकै पनि बजारबाट लिएर आऊ, कुकरमा सुइँ हाल पकिहाल्छ, त्यो खालके उयो नै छैन क्या, अब सम्झना टेस्ट हुँदैन, मिठास हुँदैन।
टेस्ट हुँदैन,
त्यति बेला अब चुलामा यसरी भुट्नुहुन्थ्यो होइन, अन्त यसरी मजाले निस्किएर बाहिर बाहिर निस्किएको टिप्दै पप्प खानु, त्यो सम्झनाहरू आउँछ क्या।
छेउमा बसेर आमाहरूको छेउमा बसेर खानु राम्रो लाग्थ्यो।
यहाँ आएर चाहिँ एकदमै त्यस्तो खालको छ। अन्त हजुरहरूले अब हाम्रो नानीहरूलाई विशेष गरी अब थाहा पनि छैन कतिवटा यसको नामहरू, र म यहाँ देख्दैछु अब रिजर्भ भएर लेखिराख्नु भएको छ होइन, यो चाहिँ दुईवटा टेबल रिजर्भ गरेर लेख्नु भएको छ, यो चाहिँ के कारण हो?
हजुर, अहिले अब नयाँ साल लागेको छ होइन, 2026 लागेको यसमा नयाँ सालको नयाँ अफर छोडिदिएको छौँ हामीले।
हजुर
जुन थकाली खाना हुन्छ हाम्रो, थकाली खानामा चाहिँ अब एक दिन अगाडि नै बुक गर्नुभयो भने 20% डिस्काउन्ट दिएको छौँ हामीले होइन।
हजुर
त्यसरी नै अब आजको आजै आएर खानुभएको छ भने चाहिँ 10% डिस्काउन्ट दिएको छौँ हामीले।
हजुर
त्यसकै चाहिँ यो अब कल गरेर बुकिङ गर्नुभएको छ भने 20% डिस्काउन्ट होइन। त्यसरी नै यो चाहिँ अब पहिले नै रिजर्भ गर्नुभएको छ, दुईवटा कस्टमर आज बेलुकाको छ होइन, अन्त रिजर्भ गर्नुभएको छ र रिजर्भ गरिदिइरहेको छौँ हामीले।
ए हजुर हजुर। र अहिले यहाँ हाम्रो समक्षमा अब यहाँ थकाली खाना पनि आइसकेको छ। यहाँ हजुरहरूले हेर्नु सक्नुहुन्छ यसको जसरी मिलाएर राख्नु भएको छ काँसाको गिलास। यो चाहिँ अहिले नानीहरूलाई थाहा पनि छैन यसको नाम के हो भनेर सोध्यो भने नानीहरूलाई थाहा पनि हुँदैन कि यो काँसाको गिलास होला भनेर। अहिले मोडर्न भएको छ जमाना नै, हामी बोतलको गिलासमा खाने गर्छौँ स्टाइलिस पाराले है। अनि जसरी यो खानाहरू सजाएको छ यसरी मनपर्दो भनेको चाहिँ अब गुन्द्रुकको अचार हेर्न सक्नुहुन्छ। गुन्द्रुक भनेको चाहिँ हाम्रो नेपालीहरूको चाहिँ अब के भन्नु, अब मोमो पिज्जाहरू जसरी अरू मान्छेले खान्छ त्यसै गुन्द्रुक चाहिँ हामी कहिले पनि बिर्सिन सक्दैनौँ। यो गुन्द्रुकको झोल है, ढेँडो यसरी खानु त्यो अर्कै खालको मिठास हुन्छ। अन्त यो देख्दाखेरि मलाई त्यो पुरानो दिनहरूको याद आयो, काँसाको थालमा खाएको र यहाँ कालो दाल घिउ हालेर। अनि जुन यो टेबलहरू हजुरले सजाउनु भएको छ, अब यहाँ त हामी यसरी टुक्रुक्क बसेर त खानु सक्दैनौँ, पलटी कसेर खानुपर्छ। यो कन्सेप्ट चाहिँ के सोचले चाहिँ बनाउनु भयो?
हजुर, टेबलमा त हामी अब घरमा पनि बसेर खाइहाल्छौँ होइन, अरू रेस्टुरेन्टतिर पनि तपाईँले देख्नु भएको छ होला, टेबलमा गएर बसेर खान्छौँ हामी। र यो चाहिँ पुरानो सम्झनाहरू, त्यति बेला पुरानो जमानामा त अब टेबलहरू हुँदैन थियो होइन, हामी यसरी नै भुइँमा बसेर होइन, पिरामा बसेर पलटी मारेर खाना खान्थ्यौँ।
हजुर
र त्यो पुरानो यादहरूलाई चाहिँ हामी सम्झनाको रूपमा चाहिँ यसरी राखेर खान्छ। अब मेनली यो चाहिँ अब यसरी बस्दाखेरि चाहिँ अब पाचन तन्त्र पनि राम्रो गर्छ, तपाईँहरू याद गर्नुहोस् होला।
हजुर
टेबलमा भन्दाखेरि चाहिँ यसरी पल्टी मासेर के अरे बसेर खाना खायो भने चाहिँ हाम्रो पाचन तन्त्र पनि राम्ररी खानाहरू पचेर जान्छ होइन, मजाले पल्टी मारेर खाना खायो भने राम्रो हुन्छ। त्यही लागि यो चाहिँ हामीले पुरानो यादहरू बसेर खाने होइन, पुरानो दिनहरूमा हामीले यसरी बसेर खान्थ्यौँ, त्यो सम्झनामा चाहिँ हामीले राखेको छौँ।
हजुर। अन्त हेर्न सक्नुहुन्छ हजुरले, रेस्टुरेन्टको नामै नाङ्लो, सँगसँगै यहाँ सर्भ पनि चाहिँ के अरे नाङ्लोमै गरिएको छ। अरू जग्गामा अर्कै ट्रेहरूमा ल्याइन्छ भने यहाँ नाङ्लोमा गरेको छ। अन्त हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ मुलाको थेप्पे, यो चाहिँ पहिला पहिला अब हाम्रो बाजे पुर्खाहरूले चाहिँ नभ्याएर क्याच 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 छिटो त्यो मुला कुच्चा नै त्यो कुच्चाएर छिटो गरेर रोटीसँग चोबेर खान्छ, त्यसरी खाँदैन। यो र गुन्द्रुक अचारले पनि त्यही यादहरू आयो। अनि सँगसँगै यहाँ मिस्टी पनि दिनुभएको छ। यो चाहिँ
हजुर, यो चाहिँ अब किन भन्दाखेरि हामीले गरम महिनाभरि चाहिँ अब हामीले लास्टमा डिस होइन खाना खाइसकेर अब गरम महिनामा हामीले आइसक्रिम दिन्थ्यौँ र अहिले ठन्डाको मौसमले गर्दाखेरि चाहिँ लास्टमा एउटा स्विट डिस मिस्टी राखिदिएको छौँ।
हजुर हजुर। अन्त यो के अरे रिजर्भको कुरा गर्नुभयो होइन, अन्त सुन्नुभयो होला हजुरहरूले अफर चाहिँ के चल्दैछ भन्दाखेरि चाहिँ यदि थकाली खाना, यो थकाली खाना हजुरहरूले देखिहाल्नुभयो, यदि हजुरहरू चाहिँ आज अर्जेन्ट अब आजै आएर खाने हो भने चाहिँ 10% डिस्काउन्ट छ र आज अर्डर गरेर भोलि खानु आउनुहुन्छ भने चाहिँ 20% डिस्काउन्ट चाहिँ अहिले 15 तारिकसम्म चाहिँ नाङ्लो रेस्टुरेन्टमा चलिरहेको छ, जो चाहिँ तपाईँहरूले पनि आएर स्वाद लिन सक्नुहुन्छ। र यहाँ खानामा चाहिँ के के छ हजुरले बताइदिनुहोस् होला।
हजुर, यहाँ चाहिँ छ, हेर्न सक्नुहुन्छ, यो गुन्द्रुकको अचार छ है, पिरो गुन्द्रुकको अचार, यो मुलाको थेबे छ, यो रायोको साग, यो छ आलुदम, यो छ करेला तिल भाजा र लास्टमा चाहिँ छ यो मिस्टी।
मिस्टी। हजुर
र डल्ले खोर्सानी खानु चाहनुहुन्छ भने हाम्रोमा डल्ले खोर्सानी एभाइलेबल छ र घिउ पनि अब तपाईँले खानुहुन्छ भने हामी घिउ पनि सर्भ गर्छौँ। त्यसरी नै यहाँ पापड छ, यहाँ हेर्नुहोस् लोकल कुखुराको झोल हुन्छ, सोप लगाएर, मजाले सोप लगाएर।
हजुर
र तपाईँहरूलाई के अरे ढेँडो खानु छ भने हाम्रो नाङ्लो रेस्टुरेन्टमा आउनुहोस् होला। हामीले कोदोको ढेँडो रेडी गर्छौँ र लोकल कुखुरामा मजाले सोप लगाएर होइन, त्यो चाहिँ पुरानो यादहरू सम्झना गर्नु छ भने होइन, अब नानीहरूले पनि अब थाहा छैन कोदो ढेँडो भनेको के हो होइन, नानीहरूलाई सिकाउनु छ भने पनि आएर देखाउनु सक्नुहुन्छ तपाईँहरूले।
हजुर हजुर। अन्त मैले यहाँ नाङ्लो सेट जुन मेन्युमा चाहिँ नाङ्लो सेट भनेर पनि एउटा त्यो रहेछ मेन्युमा होइन, त्यो चाहिँ के हो अलिकति बताइदिनुहोस् न त्यसको बारेमा पनि।
हजुर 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 हजुर, नाङ्लो सेट चाहिँ हाम्रोमा अब पहिले एभाइलेबल थिएन होइन, हाम्रो अहिले चाहिँ अब नयाँ सालमा नयाँ अब हामीले फेरि सुरुवात गरेको छौँ। नाङ्लो सेट चाहिँ अब अहिले एभाइलेबल पाउनुहुन्छ तपाईँहरूले, तर त्यसको लागि चाहिँ अब तपाईँले 1-2 घन्टा चाहिँ अब वेट गर्नै पर्छ, किनकि ग्रिल चिकन हुन्छ त्यसमा, त्यो बनाउनु ओर्नु, त्यसलाई मेरिनेट गर्नु ओर्नु त्यसलाई टाइम लाग्छ।
हजुर
र एक दिन अगाडि नै अर्डर गर्नुभएको छ भने पनि एकदम राम्रो झन् साह्रो होइन नाङ्लो सेट खानुको लागि।
हजुर
र त्यति बेलै आएर खानु भएको छ भने चाहिँ 1-2 घन्टाको टाइम निकालेर तपाईँहरू आउनु सक्नुहुन्छ नाङ्लो सेट खानुको लागि।
हजुर। हजुरहरूलाई थाहा भइहाल्नुभयो, थाहा पाइहाल्नुभयो होइन, धेरै टाढो टाढोबाट चाहिँ अब यहाँ जस्तै कि सिक्किम होइन, थुप्रै जग्गाबाट जो घुम्नु भनेर आउनुहुन्छ उहाँहरू पनि कहीँ नगएर त्यो अरू रेस्टुरेन्टमा त ढुक्कै नै जाइन्छ, मोमो पिज्जा ढुक्कै नै खाइन्छ, तर यहाँ आयो भने चाहिँ नेपालीपन झल्किन्छ, आफ्नोपन होइन, गोर्खे अब खानपिनहरू गोर्खे पाइन्छ भनेर धेरै टाढा टाढाबाट पनि यहाँ आउनुहुन्छ होइन। उनीहरूले भनेको रिभ्यूहरू हामीले देखिरहेको छौँ होइन, त्यो फोटोजहरूमा भिडियोहरूमा हामीले देखिरहेको छौँ। अन्त यहाँको मेन चाहिँ अब तोङ्बा अनि ढेँडो कुखुराको झोल होइन, अन्त तोङ्बाको चाहिँ के कस्तो खालके चाहिँ प्राइसहरू छ, कसरी चाहिँ अर्डर गर्नुपर्ने त्यो पनि भनिदिनुहोस्।
हजुर हजुर, तपाईँहरूले तोङ्बा खानु छ भने चाहिँ एभाइलेबल सधैँ नै पाउनुहुन्छ तपाईँहरूले। तोङ्बा चाहिँ हाम्रो कोदोको छ होइन, र कोदो अब के अरे तोङ्बासँग तपाईँहरूले अब कुखुराको झाँते कलेजो होइन, झाँते कलेजो मजाले फ्राई गरेर खान्छु भन्दाखेरि त्यो पाउनुहुन्छ तपाईँले।
हजुर हजुर हजुर
विशेष गरी त्यहाँदेखिको खसीको आन्द्रा भुँडी भयो होइन, त्योहरू चाहिँ तपाईँलाई अब त्यो पुरानो होइन, हाम्रो अब खाँदाखेरि तोङ्बासँग खाँदाखेरि बाजे बोजूले त्यो पोलेर खानुहुन्थ्यो कि फ्राई गरेर खानुहुन्थ्यो, हो त्यो चाहिँ यहाँनिर तपाईँ त्यो टेस्टहरू चाहिँ तपाईँहरूले पाउनु सक्नुहुन्छ।
हजुर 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 हजुर। र हामी नेपालीलाई मनपर्ने भनेको चाहिँ के हो भन्दाखेरि कासा बिसा आन्द्रा भुँडी भनिहाल्नु भयो होइन, त्यो चाहिँ हामीलाई कसैको घरमा खसी अब काट्छ अरे दसैँमा भन्यो भने आन्द्रा भुँडी मलाई एक पाउ भए पनि दिनु है दिनु है भन्ने टाइपको हुन्छ, या अब पाएन भने पनि अलिकति भए पनि चाख्नु दिएको भए हुन्थ्यो भन्ने खालके पनि हुन्छ। अन्त झाँते कलेजो, हजुरहरू तोङ्बाको स्वाद लिनु चाहनुहुन्छ, नेपाली गोर्खे खानाको स्वाद लिनु चाहनुहुन्छ भने चाहिँ नाङ्लो रेस्टुरेन्टमा आउन सक्नुहुनेछ। र हजुरले यहाँको एड्रेस होइन, कहाँ हो, कहाँबाट आउँदाखेरि कुन जग्गामा आउनुपर्ने त्यो एड्रेस बताइदिनुहोस् होला, हजुरको नम्बर पनि बताइदिनु होस् होला। अन्त थकाली खानाको गोर्खे पकवानको साथसाथ अरू के पनि पाइन्छ त्यो पनि बताइदिनुहोस् होला।
हजुर, हाम्रो रेस्टुरेन्टको अब लोकेसन चाहिँ हो हस्पिटल गेट 3 नम्बर गेटको लङ्का रोड, नाङ्लो रेस्टुरेन्ट। अब त्यहाँ भन्ने बित्तिकै अहिले त सबैलाई थाहा भइसकेको छ होइन। र यसको माथिबाट चाहिँ हाम्रो छ प्रधानमन्त्री जनौषधि, अहिले त त्यहाँ माथि छ, त्यहाँ त्योभन्दा पनि ल्याइदिन्छ यहाँनिर टोटोले होइन।
हजुर
अन्त फोन नम्बर चाहिँ छ 9800964958। र यहाँ खानाहरू चाहिँ के के पाइन्छ भन्दाखेरि जस्तो कि नानीहरू आउँछ होइन, अब नानीहरू त अब केचर पेचर खाने आदत छ, त्यसरी नै यहाँनिर पिज्जाको आइटम, किनकि अब बाबा आमाले त अब भातहरू खाइहाल्छ होइन, अब नानीहरू केचर पेचर खानु खोज्छ।
हजुर हजुर हजुर
अब अरूतिर जानुभन्दा चाहिँ अब सबै कुरा हामीले त्यही नानीहरूको लागि सोचेर अब त्यो राखिदिएको छौँ।
हजुर
पिज्जा भयो होइन, मिल्कसेक भयो, ओरियो मिल्कसेक भयो, अन्त मैतोहरू पनि पाइन्छ, त्यहाँदेखिको मोमो, चाउमिन, थुक्पा सबै कुरो यहाँनिर, जस्तै कि ललिपपहरू, चिली चिकनहरू यो सबै पनि पाइन्छ यहाँनिर होइन।
हजुर।
अनि किमा थुक्पा पनि पाइन्छ। यो नयाँ हालेको छौँ हामीले, यो के अरे नयाँ सालदेखि चाहिँ हामीले किमा थुक्पा हाम्रो नाङ्लोमा थिएन र योपालि चाहिँ हामीले किमा थुक्पा पनि चालु गरेको छौँ।
हजुर। हजुर। र आँखी झ्यालको दर्शकवृन्दहरूलाई सबैलाई चाहिँ नयाँ वर्षको अब शुभकामना त दिइसकिहालेँ होइन। र यो अफर पनि हजुरहरूको माझसम्म हामीले ल्याएका छौँ र हजुरहरू पनि यो नेपाली थकाली खानाको आनन्द उठाउनु यहाँ नाङ्लो रेस्टुरेन्ट आउन सक्नुहुन्छ। अन्त नाङ्लो रेस्टुरेन्ट चाहिँ तपाईँहरूले अब कतै पनि भेट्नु सक्नु भएन भने चाहिँ फेसबुकमा नाङ्लो रेस्टुरेन्ट गरेर एउटा पेज छ, त्यहाँ फलो गरेर त्यहाँ नम्बर छ, त्यही कन्ट्याक्ट नम्बरमा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।